त्यो के गरेको यसले? मेरो सातो खान्छ तैँले।
नगर्नु। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि बिहान मैले आज भ्लग स्टार्ट गरेको छु। अनि हाम्रो त्यो जाडोको कुरा गर्नुपर्दा ओभरै जाडो भइसकेको छ अनि आइसकेको छ। अनि स्पेसली सबैजनालाई गुड मर्निङ भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ मैले कस्तो भ्लग लिएर आएको छु भन्दाखेरि अब कोकुको भ्लग नदिएको धेरै भयो। अनि अस्ति पनि म उता घुम्नु गएको बेलाखेरि कोकु घर आउनु भएछ। अनि अहिले चाहिँ कोकु घरमा हुनुहुन्छ। अनि कोकुलाई म धरान जानुभएको थियो नि त। अनि धरानको विशेष धरानमा कोकुलाई कस्तो भयो, के भयो, कति दिन बसेर आउनुभयो भन्ने कुराहरू सोध्दैछु। अनि अस्तिको चोटि कोकु धरान आउनु हुँदाखेरि चाहिँ मैले भिडियो अपलोड चाहिँ गरेको थिएँ, तर धेरैजनाले कोकु धरान आउनु भएको थिएछ किन नभन्नु भएको भनेर मलाई भनिराख्नु भएको थियो। अनि मैले अब भिडियो अपलोड गरेको थिएँ। अब पर्सनली मान्छेलाई आउनुभएको छ भन्दा त कसरी भन्नु, फेरि ठ्याक्कै मलाई त्यो भन्नुपर्छ भन्ने खालको भाव भन्दा पनि त्यो अब भिडियो लगाएपछि देख्नुभयो होला भन्ने लाग्यो नि त। त्यही भएर त्यस्तो छ साथीहरू। अनि अहिले चाहिँ म गाउँमै छु। अनि गाउँघरको अवस्था अहिले यस्तै छ, चिसो बढेको छ, एकदमै चिसो चाहिँ बढेको छ। अनि चिसो चाहिँ भन्नै पर्दा अस्ति म बसन्तपुर गएको बेलाखेरि जुन मेरो अगाडिको भिडियो चोलुङ पार्कको थियो, त्यति बेला यति जाडो भयो कि, यस्तो जाडो भएको कि त्यो जाडोले म घरमा आएर सुतेर होइन दुईवटा सिरक ओढेर सुतेको म। अनि बिहान उठ्दाखेरि पनि घुँडाहरू चिसै चाहिँ जिउ तातेकै थिएन, त्यति धेरै म चिसो भइरहेको थियो मलाई। अनि अहिले त्यहाँदेखि चिसो लागेको जस्तो लाग्छ, अझै पनि मलाई चिसै भइरहेछ, त्यही पनि ठिकै छ। अब मौसम अहिलेको वातावरण अहिलेको समय नै चिसो हो नि त। अनि त्यही भएर अब त्यस्तै छ साथीहरू। अनि पल्लोपट्टि काम गर्नु हुँदैछ होइन। अनि म चाहिँ यस्तै छ नि त, अब के गर्नु होइन, अब हामी ढिलै उठ्ने मान्छे, ढिलै उठ्ने परियो। के चाहिँ छ्याक्को छ्याक कुट्नुहुन्छ हौ?
यो मेन्जो नि एक दुई छाक निस्के नि खेरो जान्छ झर्छ भनेर मेन्जो कुटेको नि।
के हो यो चाहिँ खास चाहिँ? के हो यो खास चाहिँ?
यो पाक्री बाँसको मस्याम नि हेर्न, चेम्बी चेम्बी भटमास जत्रो, चेम्बी जत्रो।
मस्याम मस्याम
तर दाल त कालो दालभन्दा मिठो हुन्छ यो।
के हो चेम्बी भनेको चाहिँ?
चेम्बी भनेको भटमास नि हौ, भटमास नि चेम्बी अझै जान्दैन।
के थाहा त। अनि के छ अनि चस हानिदिउँ न, किन उल्टो स्वेटर लाउनु भएको?
मेन्जो एक दुई छाक टरे नि किन्नेलाई कस्तो साह्रो पर्छ,
स्वेटर सुल्टो लाउनु न, स्वेटर सुल्टो।
के लाउनु हुन्छ जस्तो सुकै। अब हात हाल्दा जता पर्छ त्यता।
भाग्यले जस्तो लगा भनेको छ त्यस्तै लगाइन्छ होइन।
मेरो भाग्य नै त्यस्तो। उहिले पो बिब्लेटो लाउँदा राँडीहरूले लाउँछ भन्थ्यो, त्यसै राँडी उसै राँडी, बिब्लेटो न सबलेटो, हात हाल्दा जता पर्छ त्यतै लाउँछु।
त्यस्तो होइन। अनि यो नसुकिकन यसरी कुट्दाखेरि पनि निस्किन्छ, निस्किनु चाहिँ
अनि पछि त निस्क्यो त यो के हो ननिस्केर,
निस्किनु त निस्किरहेको रहेछ
के हो अनि यो ननिस्केर। मारी चाहिन्छ, पौराख चाहिन्छ, जाँगर चाहिन्छ। यस्तो नाथे ढुट्टो गरी हुने गरी कुटिँदैन त्यो उमेरमा।
है। भाग्यमा विश्वास लाग्छ कि कर्ममा?
कर्म भाग्य जम्मै मिल्नुपर्छ अनि हुन्छ।
कर्म नगरी त हुँदैन होइन। अनि त्योभन्दा पनि तपाईँ धरान जानुभएको कस्तो भयो धरानको यात्रा?
राम्रो भयो नि, खै त जाउँ भन्दा एक दिन भ्याउँदैन, जम्मैले सोध्छ तेरो सुरमा त हिँड्छ।
अब जाउँ न, अब तपाईँ यो कहिले जाने अरे नि त फेरि एकचोटि होइन,
20 गते जाने नि।
त्यति बेला लान्छु, मजाले घुमाउँछु। तर बसन्तपुरको बाटो धेरै जाडो छ, म त हिजो अस्ति नै जाँदैछु कि जाडोले।
राम्रो भयो। ऊ माथि गोर्खा उमा उद्घाटन थियो पहिले, त्यहाँ गयौँ, सापी सापी गाता खाताहरू लगाइदियो, राम्रो गर्यो। सापी सापी फोटो खिच्यौँ, संसारको भेला भयौँ, राम्रो लाग्यो, रमाइलो। अनि फेरि तल त्यसपछि पप्पा गएको अलिक छिटो काम सक्यो। अनि कति ठाडो बाटो मात्रै हिँड्नु जेठा, यता भोटे पुलबाट घुम्दै जाउँ हौ भने हिटलर नातिलाई जेठालाई। अनि को यो त फिल्म होल पो है भन्यो। अनि यसो हेरेको सबै मान्छे थियो। अनि लु हेरौँ हौ जेठा, फिल्म नहेरे नि मान्छेहरू एकछिन हेरेर जाउँ भनेर हेरेको त जेठाले त मेलिना हो कि मेलिना कसलाई देखेछ, उसलाई त मैले चिनेको माथि बागपानीतिर पर ओएमतिर सँगै सुटिङ खेलेको चिनेको। अनि लु हेरौँ हौ जेठा भनेर फिल्म त होइन मान्छे हेर्नु भनेको त भरे टिकट त फ्रीमा दियो सिटीमा।
टिकट फ्रीमा दिने मान्छेलाई के भन्नुभयो नि?
अब के भन्नु हौ मनमा ए भने नि, धन्यवाद ए भने नि मनमा।
धन्यवाद दिनु भएन? के को ए भन्नु? आफूलाई माया गर्ने मान्छेलाई धन्यवाद दिनु पर्दैन नि।
अनि त्यहाँदेखि फिल्म हेरेको आम्मै म त मातेर लिकबाट जानुपर्ने अर्लिनु पर्ने लिकबाट रहेछ। अनि त्यो माथि फेरि कहाँ पर आङसराङको सुटिङ गरेको चाहिँ देखाएको थियो। म त त्यो मेलिना कि केलाई हेला उसको बुढाले दिएर रुँदा त साथी रुएँ मातेर, उस्तै उसको दाइजो जम्मै फालिदिएर के त्यस्तोलाई रुङ्गेको भन्दै रुएँ। जम्मै जम्मै फालिदियो कुटेर
भनेपछि रुनु पो भयो।
रुएँ त। अनि त्यो मेलिनाको माया लागेर रुएँ नि, छ्या त्यस्तो के पर्खिनु। अनि बसेर अँगानतिर उसको सामान फालिदिएर त्यहाँतिर नि कुट्छको। अनि फेरि माइती लिनु आएर जाउँ भन्दा नि पो म त कुटे नि मारे नि जाँदिनँ भन्यो। त्यस्तो गर्छ भन्दा त जानु नि, अनि
अनि किन जानु चाहिँ?
माइती घरमा जानु नि, अनि के दिन रातै कुर्तै बस्नु।
ए
अनि
त्यो त राम्रो हो नि।
राम्रो,
अर्कोसँग जानु हो नि त्यहाँबाट फेरि।
अर्कोसित नजानु, माइती जानु। अनि अर्कोसित जाँदा मात्रै जानु कि माइती गएर बस्नु नि।
बुढासँग गरी खानु परेन, कुटे पनि कराए पनि जे गरे पनि कहाँ बस माइती गाउँ त गएर बसेर।
त्यस्तो कुट्नेसित भुत्रो बस्नु बस्दिनँ म त।
अब अस्ति त बसिसक्नुभयो, कुटे पनि खानुभयो कोपाको हातको कति। अनि के अब?
खाएँ नि, मेलिना त हात फर्काएन, म त बराबर पो दिन्थेँ म पनि। ए यत्रो छोड्छु
ए तपाईँले पनि कुट्नुहुन्थ्यो कोपालाई?
उसले। अनि कुटी बस्दा थापी बस्नु कि म नि हानिदिन्छु नि नाथेलाई।
भनेपछि कुटाकुट भयो उमेरमा।
कति हुन्छ हुन्छ नि त्यसो त।
अनि हस्पिटलको यात्रा कस्तो भयो? हस्पिटल
अस्पतालमा के भो भो हौ, एकदम बेड भर्ना बस्नु भन्छ, एकदम बस्नु भन्छ। मुटुमा प्वाल त्यत्रो दबाई कतिको खाइसके झन् ठुलो हुँदैछ पो भन्छ। के हो के हो। अब उही जानुपर्ने नि यो 20 गते, 20 गते, 21 गते घोपा, 22 गते देविकाको ठुलो पूजा छ, 22 गतेको दिन
भनेपछि 20, 21, 22 बसेर आउनुहुन्छ।
बस्नु पर्यो नि। अब मरे गाई बस्तु मरे तिमीहरूकै मर्छ। अब मै मारेको म त सक्दिनँ नि रहेछ। चिसोमा घाँस काट्दा सुन्नी जान्दो रहेछु, हुँदैन नि।
अनि कसले गर्नु भने त हो, त्यही भएर नगर्नु भने।
अनि गाई त भोकै राख्नु कि नगरेर वस्तुहरू।
भोकै नराख्नु।
आमामामा बान्दर आएर इस्कुस फर्सी जम्मै बोकेर बिजोग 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 के भन्नु।
कसरी बोक्दै थियो?
यतिकै रेउराउने ऊ चक्लेटी ढुङ्गा खरबारी जम्मै
कतिको र्याउर्याउ गऱ्यो अरे?
यतिकै र्याउ स्याउ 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 आएर आमामामा जम्मै इस्कुस फर्सी बोकिसक्यो।
अनि आउँदा कुन गाडीमा आउनुभयो धरानबाट आउँदा?
प्रकाशको
यात्रा गाडीमा यात्रा कस्तो भयो? रमाइलो भयो कि सुत्नु भयो?
हुन्छ रमाइलो। म त यो किन हावाजहाज पेलेन केहीले नमातेको, ट्याक्सीले नि मात्ने, फिल्म हेर्दा नि मात्ने, के भएको त्यो?
भमिट आयो भने
अब बुढी भएर होला।
ट्याक्सीले मात्यो योचोटि।
मात्यो मात्यो मात्यो, भेडेटार नपुगी सप्पी सप्पी वाक वाक चल्यो।
अनि खै त्यो नाकको ढुङ्ग्रीको बुलाकी कि ढुङ्ग्री के
यहाँ छेउ छेस्केर गो अनि तल बनाउनु छोडेको छु सुनारकोमा।
कति लाखको चाहिँ बनाउनुहुन्छ जहिले जहिले?
अब फेरि पो त्यो माथि 40,000 ल्याप्पै थप्नु पर्ने।
त्यो 10 चोटि छुनु लाउनु हुँदैन क्या, सुनहरू हराउँछ घट्छ मात्रै बेकारमा।
घट्छ घट्छ, बिग्रिन्छ नि। अनि बिग्री त जान्छ, अलिकति बिग्रेपछि मन पर्दैन।
अनि
यी
त्यही पनि त दुलो परिरहेछ त त्यहाँ।
यो पनि कमाउनु छ, तर देवीकाहरू जम्मैले यो नमास्नु भन्छ। यी ढुङ्ग्रीले खाएर यत्रो यत्रो दुलो परिगयो, दुलो पर्नु आँट्यो, कुचिसक्यो
अनि त्यो टच हुने चाहिँ किन लाउनु पर्यो अनि?
होइन। अनि ढुङ्ग्रीले यता झरेर खान्छ नि।
ढुङ्ग्री नै अनि सानो लाउनु नझर्ने।
ढुङ्ग्री त झर्छ, फुली मात्रै पो झर्दैन त।
वाइ त अरे फुली मात्रै लाउने नि त। अनि
अब उहिलेदेखि लाएको नि ढुङ्ग्री बुलाकी, अनि कहाँ लाउँछौ फुली?
त्यो 6 महिनामा अनि सुन कति खान्छ खान्छ त्यसले, अनि त्यहाँ कोरिएरै।
खानु त खाओस् न, त्यही खाएको मकेको सकेको मात्रै त भेट्छु नि, अरू के भेट्छु अब? खाएको खानु नि छिर्नु छोड्यो,
होइन हो, ढुङ्ग्रीले चाहिँ खान्छ होला त्यो सुन भन्ने।
अनि त खान्छ कि मकोस् सकोस् बिग्रोस्, त्यो मात्रै भेट्छु लाटा, त्यो मात्रै।
ए
अनि यो जिउको तिउँ रह्यो नि तिमीहरूकै हो, मकेको सकेको किचेको त्यो मेरो
होइन, मैले हाम्रो भन्न खोजेँ होइन, जे होस् त्यो दुलो भएको छ, दुलो भइहाल्दो रहेछ, किन त्यसरी राख्नु र सानो लाउनु नि भन्न खोजेँ हो।
तिमीहरूकै हो। अब ढुङ्ग्री बुलाकी लाएको नि कहाँ सानो लाउँदा हुन्छ हौ। अनि आफ्नो आफ्नो मन पो त आफ्नो आफ्नो लाउनु पर्छ। भेटेर सक्यो भने, भेटिएन भने केही लागेन, भेटिएन भने
त्यसो हो। अनि फेरि प्र्याङ्क हानिदिउँ पहिलेको जस्तो।
कस्तो पेरेङ हान्छ। चुटै खानु मन पर्छ भने हान, कसो गर्छ
कसो गर्छस् के कसो?
तेरो झुक्क्याउँछस् अनि त भेट्छस् त, झुक्क्याउँछस् जहिले।
ल ल चस हानिदिउँ। ल शुभ यात्रा मलाई गुड नाइट, ए गुड नाइट अरे, तपाईँले राम्ररी बस्दै गर्नु ल।
Good night, good night. त्यो तेरो मिस्त्रीहरू लडाइँ पर्छ
ल भन्नु न ल। मिस्त्रीहरू बोलेकै त्यस्तै हो क्या, उनीहरू लडाइँ पर्छ
होइन, यत्तिकै सिङ थापा थाप गर्छन् झर्केर,
त्यस्तै हो क्या, उनीहरू बोल्दै गर्छ, उनीहरूको भाषाबाट के हो के हो त्यो।
म लडाइँ पर्छन् कि भन्दा।
यत्र अनि लडाइँ पर्दैन, त्यो बाजेकै होइन, त्यो बोलेको हो। के भन्नु गाह्रो छ अब यस्तो नि त। मिस्त्रीहरू त्यो प्रायः इन्डियाको मान्छेहरू, इन्डियन अलिकति भाषा नै ठुलो, अलिकति ठुलो स्वरले बोल्छ, कोही कोहीलाई चाहिँ त्यो लडाइँ पर्छ भन्ने जस्तो लाग्दो रहेछ। अनि मलाई एउटा आइडिया आएको छ होइन, कोही कोहीले सर्प मसँग छ सर्प, अनि त्यसको चाहिँ म कोही कोहीलाई प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु। अहिले प्र्याङ्क भन्दा याद आयो मलाई, हेर्दै गर्नु है, म त्यो प्र्याङ्क हान्छु ल साथीहरू। यहाँनिर रेडी अवस्थामा छु, अनि देख्न सक्नुहुन्छ सर्प। यो चाहिँ मैले अब कोकुलाई लगेर तर्साउँदैछु। स्न्याक्स स्न्याक्स। सर्प चाहिँ यहाँ छ। ल के हो, आगो फुक्नु हुँदैछ?
खै त्यो दबाई लिनु आउँछ अरे बिहान।
खै हात थाप्नु त, दुई हात थाप्नु न दबाई।
यसको बाबुको के के ल्याउँछ यसले? त्यो साप भनेपछि रानी सिंहका जस्तो डराउँछु को। त्यो के गरेको तैँले? यसले रानी सिंहका जस्तोसित नि डर लाग्छ क भई, डर लाग्छ भन्दा भन्दा अब के हुन्छ? डोलले तेरो टाउको उडाइदिन्छु नि। के गरेको त्यो? डर लाग्छ भन्दा। आमामामा हेर मुटु ढुकढुक हेर, मेरो सातै खान्छस् तैँले, मेरो सातो खान्छस् तैँले।
नगर्नु नगर्नु।
साप नै साप भनेपछि साह्रो डर लाग्छ मलाई। नदेखा नदेखा भन्यो तँलाई झट्टीले तेरो निधार ताकेर दिन्छु लु त ले त। अब फाल्दैन नै, फाल है विवेक, तँलाई अन्त झट्टीले तेरो निधार छेड्ने गरिदिन्छु लु लु त।
ए किन हौ?
जिस्क्याउँछ।
अब फेरि कमेन्टमा मलाई गाली आउँछ है, कोकुलो के तर्साएको भनेर।
यहाँ हेर मुटु कसरी उफ्रेको। नले भन्छु, नले,
होइन, योसँग चाहिँ के को डर हौ?
डर लाग्छ, म डर लाग्छ। नले, नआइज नै यता,
यहाँ किन यत्रो कुट्नु भयो त?
नआइज नि यहाँ। अब नै अब लु त तेरो निधार टाकेर छेडाइदिन्छु म लु। लु ले त,
मान्छेले हेर्दा यता र उता बसेर फाइट खेल्नु आँट्यो।
ले त लु, मार्छु तँलाई त।
ए ल
अब नै साह्रो डर लाग्छ, लैजा भन्छु, लैजा लैजा लैजा, गइहाल, लैजा लैजा नि, तेरो निधारै ताक्छु नि त।
नगर्नु है, नगर्नु नि, लाग नहान्नु नि,
त्यो फाल्छस् कि? अब यहाँ मुटु हेर म, लैजा
नगर्नु नि, लान्छु त अनि।
लैजा लैजा
कसले यो ड्रमहरू सबै लडाउनु लगायो, सबै पो लडाउँदो रहेछ।
गइहाल। एकै बिहानै के के ल्याएर
लान्छु लान्छु, म तर्साउँदिनँ अब तर्साउँदिनँ। ल भयो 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 भयो, तर्साउँदिनँ अब, भयो भयो, लड्नुहुन्छ है म भन्दैछु नि।
तेरो निधार, म तेरो निधारको
गाली चाहिँ नगर्नु, यसो अलिकति प्र्याङ्क गरिदियो भने कोको साह्रै डराउनुहुन्छ नि त सर्पसँग, त्यही भएर ठ्याक्कै छ नि त गाइड सर्प पनि होइन। कस्तो डर लाग्यो यार। ठिकै छ, तर्साउँदिनँ हौ, तर्साउँदिनँ।
फेरि बोकेकै छ, फेरि बोक्छ।
लु लुकाउँछु लुकाउँछु नि त।
अब लु
लु लुकाएँ,
लु तँलाई त निधार
लु गोजीमा लुकाएँ। हान्दी नहान्नु न, आउनु त्यहाँ ढुङ्गातिर ठोकेर लड्नुहुन्छ हौ।
गइहाल गइहाल, त्यो दबाई त्यहाँ राख, गइहाल। नआइज है विवेक, नआइज,
जान्छु ल हौ, यता गएको दबाई देख्छु,
ननिकाल्ने विवेक, साँच्ची म डराउँछु नि।
निकाल्दिनँ हौ औषधि।
त्यहाँ राखी छोड, त्यहाँ राख, त्यहाँ थाप्दिनँ म, त्यहाँ राख।
थाप्नु न। 60 रुपियाँ, 60 रुपियाँ प्लस पनि गर्नु लाउनु।
कस्तो 60 प्लस,
200 दिनुभएको थियो, 260 पऱ्यो अरे भन्नु न।
त्यहाँ राखी छोड।
अँ न थाप्नु न हातमा,
थाप्दिनँ थाप्दिनँ थाप्दिनँ,
अहिले ल्याङ ल्याङ नगर्नु,
त्यहाँ राख। तेरो लुगा जम्मै डढ्ने गरी यसैले हान्छु लु, त्यहाँ राख, त्यहाँ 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 राख, त्यो दबाई त्यहाँ राख।
नगर्नु। के चाहिँ राख्नुको? सर्प राखिदिउँ?
तेरो खप्पर यसैले फुटाउँछु म। तैँले लु लु त्यहाँ राखी छोड। त्यो सर्प निकालिस् कि लु, कसम हान्छु, साँच्चै हान्छु।
यो त औषधि हो।
त्यहाँ राख।
औषधि निकाल्दा तर्सिनुहुन्छ अनि।
साह्रो डराउँछु भन्छु, साह्रै।
ए औषधि हो हौ, यहाँभित्र केही छ, औषधि छ अहिले।
थाप्दिनँ थाप्दिनँ थाप्दिनँ, त राख्न जे हो, थाप्दिनँ थाप्दिनँ भने त्यहाँ राख राख, थाप्दिनँ।
औषधि हौ यी, हातमै थाप्नु। लु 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 त्यहाँ राखिदिएँ,
तँलाई सबै अगुल्टोले हानी लु निकाल त लु।
निकाल्दिनँ हौ, जान्छु अब।
तेरो लुगा जम्मै डढेर
ए टेरिका, अनि लुगा डढाउनु भनेको त किनिदिनु पऱ्यो नि।
अब अगुल्टोले लु लु तेर्सो पाराले तेरो कम्बर भाँचाइ नाच्छु भने गइहाल गइहाल
यिनैको अब
गइहाल भन्छु,
ल हौ। अनि आफै चलाउनु त पाइयो नि त हातमा।
पर्दैन अब यी नै।
कोकोले मलाई स्याक बनाउनुहुन्छ होला हौ, कुटेर कुट्दैन चाहिँ। यस्तै हो कहिलेकाहीँ रमाइलोमा होइन। अनि यस्तो हो, कोको साह्रै डराउनु हुन्थ्यो, अनि मैले यो भिडियो मजाले बनाउनै पाइनँ, अब्बरै डराउनु भयो नि त कोको। तपाईँहरूले पनि मलाई गाली गर्नुहुन्छ, मलाई त थाहा छँदैछ। कोको पनि अब्बरै डराउनु भयो, त्यही भएर मैले धेरै बनाइनँ यो सर्पको। यो सर्पको चाहिँ क्लिपहरू मैले अरू मान्छेलाई पनि लगाइदिएको, थोरै थोरै बनाएको छु। पछि म कुनै बेला एडिट गरेर पुरा हालिदिन्छु क्लिपहरू होइन। अनि त्यस्तो छ, सबैजनाले माया गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। आज बिहान बिहान कुटै खाइयो, ठिकै छ। जिन्दगी भनेको यस्तै हो, अलिकति हाँसी मजाक रमाइलो गर्नुपर्छ, सुख दुःख सबैको हुन्छ। त्यही पनि है त साथीहरू।